सुरुवात चाहिँ नि एक्ज्याक्टली भन्न सकिनँ, तर हामीले राम्रोसँग हिस्ट्री लियो भने काहीँ न काहीँ तनावको चाहिँ हुन्छ, काहीँ न काहीँ केही न केही हुन्छ। र अर्को कुरा यस्तो खालको सोमेटिक सिम्टम्स जुन छ, पेन हुने, त्यो डिप्रेसनमा पनि हुन्छ। फेरि एउटै मात्र रोग हुँदैन। सोमेटोफर्म डिसअर्डर भनेको त एउटा रोगको एउटा भयो। अब यो दुखाइ डिप्रेसनले गर्दाखेरि पनि हुन्छ, कहिले काहीँ एङ्जाइटीमा पनि हुन्छ। त्यसैले यही मात्र रोगले गर्दाखेरि यो भयो भन्न सकिँदैन। साइकाट्रिक डिसअर्डरमा पनि विभिन्न रोगमा, विभिन्न खाले रोगमा यस्तो खाले लक्षणहरू देखिन्छ।
भनेपछि हाम्रो एभ्रिडे लाइफको स्ट्रेसेस, तनावले, दुःख, चिन्ता र हाम्रो चाहिँ अरू साइकेट्रिक कन्डिसन्सले गर्दाखेरि पनि सोमेटोफर्ममा सिम्टम्सहरू चाहिँ आएको पनि हुनसक्छ।
त्यो हुनसक्छ, त्यो हुनसक्छ। फेरि एउटा एकदम इम्पोर्टेन्ट एस्पेक्ट छ, त्यो जैविक कारण, जस्तै जेनेटिक कारण छ। यो सोमेटोफर्म डिसअर्डर कतिलाई त जेनेटिक कारणले पनि हुन्छ। यदि हेर्दै जानुभयो भने अब उहाँको पेरेन्ट्सहरूमा पनि अथवा उहाँको नजिकको नाता, फर्स्ट डिग्री रिलेटिभ्सहरूमा सोमेटोफर्म डिसअर्डर देखिन सक्छ। यो यति कम्प्लेक्स छ यो, यसमा मान्छेको व्यक्तित्व, रोग, सामाजिक कारणहरू होइन, र त्यसपछि जेनेटिक। हेर्नुहोस् त कतिपय यो बहुआयामिक भन्छौँ नि हामीहरू, त्यही कारणले गर्दाखेरि ट्रिटमेन्ट पनि त्यो बहुआयामिक हुनुपर्ने कि यसमा त्यही नै कुरा इम्पोर्टेन्ट छ।